यो खबर व्यापक सबैसम्म प्रवाह गरिदिन आग्रह गर्छु, सबैले सेयर गरिदिनु होला। अहिले एकजना सानो बाबु फेला परेका छन्, अहिले अलपत्र अवस्था। उठ त, उठ त। आज यो बाबु अहिले अलपत्र अवस्थामा फेला परेर केही व्यक्तिहरूले हाम्रो अफिसमा ल्याइदिनु भएको छ। आएदेखि ऊ रोएको रोइ छ, उसले राम्रोसँग आफ्नो बारेमा भन्न सकिरहेको छैन। कसैको बच्चा बच्ची हराएर कोही पीडामा हुनुहुन्छ भने भनिदिन आग्रह गर्छु। मैले बुझेअनुसार ऊ इन्डियन बच्चा हो कि जस्तो लागिरहेको छ, ऊ नेपाली राम्रोसँग बोलेको छैन। आप इन्डियन है?
हाँ।
आपका नाम?
अद्भुत।
आपका घर?
मैदैया। मैदैया ना घर।
अरे, आपका नाम क्या? नाम?
अदूद।
अनुज?
अदूद।
अर्जुन?
अदूद नाम है। अदूद। अब भाई का नाम है संताज और अब्बू का नाम है खुर्शीद और अम्मी का नाम है हाजरा और नाना का नाम, मामा का नाम है नूरुल।
मामा का नाम क्या?
नूरुल।
कहाँ है मामा? मामा?
वहीं डटरिया पे।
डटरिया?
हाँ, वहीं नानी लगा है।
नेपालमा कि इन्डियामा?
इंडिया में है।
इन्डियामा?
अलीगढ़ में घर बनवाए हैं। अलीगढ़ में घर बनवाए हैं। ये रात में कब कब में वहाँ रूम ली नहीं।
नेपालमा आपका आफन्ती है?
हाँ।
कुन जगह?
नेपाल।
नेपाल त नेपाल कुन जग्गा? वीरगन्ज?
नहीं।
सर्लाही, रौतहट?
बस्ती।
बस्ती?
हाँ, बस्ती।
बस्तीपुर?
हाँ, नानी घर।
नानी का घर बस्तीपुर?
हाँ।
मकवानपुर, बस्तीपुर, हेटौँडा?
नहीं, मनखरिया।
मनखरिया?
हाँ।
ये नेपाल का जगह है कि इंडिया का जगह?
मनखरिया लगा घर।
मनखरिया त नेपालमा। ए, जे होस्, यो बच्चा यहाँ फेला परेको घटना म सार्वजनिक गर्दैछु। कहीँ कसैलाई बाबुका बारेमा कसैलाई थाहा छ, अब उनीहरू यो लाग्छ यहाँ इन्डियन बच्चा भए पनि ऊ आफन्तीसँग आएको होला, यहाँ छुट्यो, राम्रोसँग भन्न सकिरहेको छैन, उसले प्रश्न पनि बोलिरहेको छैन, आएदेखि रोएको रोइ छ। आज हामीले एउटा मानवताको हिसाबले कर्म गरौँ। एउटा सानो बच्चा, यो उमेरको बच्चा फेला परेको छ, ऊ घर जान आत्तिरहेको छ, रोइरहेको छ। म उसको परिवार कहीँ हुनुहुन्छ, कसैले खोज्दै हुनुहुन्छ भने भनिदिन आग्रह गर्छु। उसले नेपालमा मेरो आफन्ती छ भनेछ, आफन्ती घर आएको अरे, त्यहाँबाट छुट्यो अरे भन्छ, रोएको रोइ छ। क्या हो क्या?
हमार मामा घर जाना था।
मामा घर? मामा घर?
नहीं, निसार मामा, हमारे मामा का नाम है निसार। वह घर जानता। हमार अपना वो घर जाना था, नानी घर जाना था हमारे मामा।
नानी का घर?
हाँ।
बोले नानी को घर।
कतरा।
क्या?
कतर है नाना हमारा।
कतरा?
हमारे मामा कतर है।
कतार?
हाँ।
आपका मामा कतार है, एक मामा?
हाँ, बियाह नहीं बा।
ब्याह नहीं है?
नहीं, अगले साल लेसन पाई जाई तब आई बियाह करी।
हाँ। आपका बाबा कहाँ है, बाबा?
बाबा नहीं है।
आपका बाबा नहीं है? मामा, आमा?
दादी, दादी।
आपका बाबा नहीं है?
नहीं।
क्या हो गया बाबा को?
तबीयत खराब रहा ना।
हाँ।
तो हमार बहनी तबीयत खराब, तो उन्हें इंतकाल हो गया।
म एकदमै आग्रह गर्छु, एउटा बच्चाले राम्रोसँग भनिरहेको छ, मेरो बुवा छैन, मेरो बुवाको तबियत खराब भएर बुवा छैन, मेरो मामा चाहिँ कतारमा छ भन्छ, मेरो एकजना दिदीको घरमा आएको अरे, आफन्ती यहीँ हुनुहुन्छ भन्छ, एउटा मामा कतारमा छ भन्छ। यो बाबुले आफ्नो घर इन्डिया हो, तर नेपालमा मेरो आफन्ती छ, म दिदीको घर आएको भनेर भनिरहेको छ। म बिन्ती गर्छु, कहीँ कतै कसैलाई यो बच्चा खोजिरहेको खबर हो भने हजुरहरूले प्रयास गरिदिनु होला। रोइरहेको छ यस्तो बच्चा, होइन, माया लाग्ने। हामी जहाँको भए पनि, जुन देशको भए पनि हामीले प्रेम व्यक्त गरौँ। यस्ता बच्चाहरू आज बाटोमा हिँड्दै गर्दा केही होला, कसो होला, कसैले लिएर हिँड्दैलान्। भोलि एउटा परिवारको आशा हो सन्तान, हरेक आमाको आशा हो। जुन देशको भए नि जन्मदिन त आमा हुन्, आमाको मन सन्तानप्रति प्रेममै नै हुन्छ। म यो बाबुको परिवार कहीँ भए आइदिन आग्रह गर्छु। दिनभरि हामीले यहाँ अफिसमा राख्छौँ, नभए उसलाई बेलुका बाल केन्द्रमा राखेर उसको परिवार थप खोजीको प्रयत्न गर्छौँ है। यो म्यासेज सबैलाई हजुरहरूले सेयर गरिदिन, सबैसम्म पुऱ्याइदिन आग्रह गर्छु।
हाम्रो नम्बर 98514941, 9801564808मा फोन गरिदिनु होला। यो म्यासेज सबैसम्म प्रवाह होस्। नमस्कार।
ब्लडहरू बग्ने, नातागत हुने, शरीरले अब काम गर्न मन नलाग्ने, पाइल्स बिग्रिने बित्तिकै त क्यान्सर के भन्नेसम्म सुनेको थिएँ। अनि अलि डर लागेर अनि वैदिकमा गएको। अहिले म फेरि पहिलाको जस्तै काम गर्न सक्छु भन्ने भयो।